परीक्षितले प्रश्न गर्नुभयो, निवृत्त मार्ग कथितादौ भगवता यथा क्रमयोगोपलब्धेन ब्रह्मणा यद संसृति।
हेर्न जाने यो संसार सबै गीतै गीतले भरिएको छ अरे। मह काट्न जान्नेहरूलाई प्रत्येक रुख रुखमा मह छ भन्छन्, खोइ हामी त देख्दैनौँ, रुखै पछि मह हुन्छ अरे जान्नेहरूका लागि चाहिँ। यो संसार नै सङ्गीतले भरिएको छ, ईश्वरको महिमाले परिपूर्ण छ। प्रश्न गर्नु पहिलो अध्यायमा, हे ईश्वर गुरुदेव, मैले धेरै कुरा सुने हजुरका मुखारविन्दबाट, मबाट गल्ती कमी कमजोरी भए होला, नरक जानु पर्ने रहेछ, डर लागेको छ भन्नुभयो। शुकदेव स्वामी भन्नुहुन्छ, न चेदिहे पौ, सुन्दर कुरा गर्नुभयो शुकदेव स्वामीले। सकृन्मना कृष्ण पदारविन्दयो निवेशितं तद्गुणरागैरिह न ते यमं पाशवृतस्य तद्भटां स्वप्नेऽपि पश्यन्ति जीर्ण निष्कृताः। एकपल्ट मात्रै परमेश्वर श्री कृष्णको पवित्र नाम उच्चारण जसले गर्यो, प्रभुको गुणानुवाद सुन्यो, सत्सङ्गमा गयो भने उसलाई नरक जानु पर्दैन। यमराजको दूतहरूले कहिल्यै दुःख दिँदैनन्। हे राजन, किन चिन्ता गर्छौ? तिमीलाई परमात्माले यति मिठो बाणी दिनुभएको छ, यति राम्रो जिब्रो दिनुभएको छ, घुमिरहन्छ मुखभित्र यो जिब्रो। कम्तीमा पनि परमात्मा श्री कृष्णको गुणानुवाद गराउन, किन डराएर ए यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे, यहाँ जाने अरे, त्यहाँ जाने अरे, गन्थन कति गर्छौ, कहिले सकिन्छन् तिम्रा गन्थन भनिकन सम्झाउनु भयो। हुन पनि त्यस्तै हो सज्जन, ईश्वरका नाममा जति शक्ति छ त्यति पापीले पाप गर्नै सक्दैन। पापका ती तरङ्गहरूलाई नाश गर्न एउटै मात्रै भगवानको नाम भए पुग्छ, परमात्मा कृष्णको नाम भए पुग्छ, भगवान शिवको नाम भए पुग्छ। लिङ्ग महापुराणमा चर्चा आउँछ, कीर्तन त हरिहरको मात्रै हुन्छ, पूजन अरू देवताहरूको हुन्छ। अरू देवताहरूको कीर्तन त्यति गाइँदैन, शास्त्रले त्यति साह्रो कुरो गरेकै छैन। कीर्तन र भजन त भगवान हरिहरको हुन्छ, भगवान शिव र परमेश्वर श्रीमन नारायण कृष्णको हुन्छ। अन्य देवताहरूको कीर्तन त्यसरी हुन्न। लिङ्ग महापुराणमा स्पष्ट उल्लेख छ, उनीहरूको पूजा हुन्छ तर कीर्तन हरिहरको हुन्छ, भजन हरिहरको हुन्छ। यसरी यो बारेमा एउटा तिमीलाई मिठो कथा सुनाउँछु, ध्यानले सुन। यमराजका दूतको र भगवान विष्णुका दूतका बीचको संवाद छ, ध्यानले सुन्यौ भने चित्त बुझ्ने छ तिम्रो। कान्यकुब्ज द्विजे द्विज कश्चित् दासी पतिरजामिल नाम्ना नष्ट सदाचारो दास्या संसर्ग दूषितः, दास्या संसर्ग दूषितः। म बीचबीचमा संस्कृतका श्लोक भन्छु, यहाँहरूलाई डिस्टर्ब त भएको छैन, मिठो लागेको छ? यहाँहरूको हृदयमा ईश्वरीय छाप परोस् भनेर मैले संस्कृतका श्लोक गाउने गर्छु। यति मिठो लाग्छ मलाई पनि, ओइ सम्धिजीलाई पनि भयो, मलाई पनि भयो भने जस्तै। परमपिता परमेश्वरको पावन लीलाको चर्चा गर्दैछु। कान्यकुब्ज कुलमा एकजना पण्डितजी महाराज हुनुहुन्थ्यो। पहिले त ज्ञानी ध्यानी हुनुहुन्थ्यो, पछि गतिमती छोड्नुभयो, दासीपति हुनुभयो, वृषलीपति हुनुभयो। माता पितालाई घरबाट निकाल्नुभयो। पहिले विवाह गरेर ल्याएकी धर्मपत्नी बालगोपालहरूलाई पनि घरबाट निकाले अनि दासीका पति भएर बस्न लागे। उनको नाम थियो अजामिल। तपाईँले सुन्नु भएको होला है अजामिलको कथा, सुनेको नि, कति सुने कति सुने। नाम अजामिल थियो। एक दिनको कुरा हो, दाउरा खोज्न गएका थिए नि। पहिले त साह्रै राम्रा पण्डित, उनका पिताजीले दाउरा खोज्न जाऊ न बाबु, आज तिम्रै हातबाट आएका दाउराले हवन गर्नु पर्यो भन्नुभयो अरे। अनि दाउरा लिन गएका जाँदा जाँदै अब कुन दाउरेसँग सङ्गत भयो, कुसङ्गत भयो, घर आएनन्। बेलुका गएर एउटा चोरका घरमा गएर बसेछन्। चोरले के खुवाइदियो कोनि, ओम नमः शिवाय, गतिमती भ्रष्ट भएछ। भोलिपल्ट आउँदा त हेर्नुहोस् मान्छे बिग्रिन कति बेर लाग्छ। यति त हो नि, यति गर्दा के हुन्छ र, आज मात्रै त हो नि भनेर हुन्छ र सज्जन? एकै दिन सकिजान्छ नि। विषको थोपो धेरै हुनुपर्छ र धेरैपल्ट विष खानुपर्छ र।
विष त एकै थोपाले काम दिइहाल्छ नि, सकिजान्छ नि। अनि त आउँदै आएनन्, छोरा कता गए त भनेर खोज्न पठाए बाबैले, बुढा बाबैले। जाँदा त राम्रै एकदम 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 पुरा टेम्परेचर 200 बढेको रहेछ अरे उनको त। राता राता आँखा पारेर पर मर्रा बसेका रहेछ। बुझ्नु के गर्दै थियो? कौडा खेल्दै रहेछ। अनि त्यो चिया पान ल्याउनेहरू नै अब तिनै देवी रहेछन् अरे। पछि पछि त तिनैलाई लिएर घर आए। छोरो आयो, ठिकै भयो भनेर सम्झिया थिए, तर आएका दिनदेखि यिनको अन्याय, अत्याचार, दुराचार, व्यभिचार कुवाच्य सहन नसकेर बुढा बाबै आमै घरबाट निक्ले गए। धिक्कार छ, छोरो भनेर गौरव गरेका थियो तर होइन रहेछस्। तैँले पढेको बेकार भयो, गीता शास्त्र पढेर आएको, व्याकरण पढ्या, तेरो कहिल्यै भलो नहोस्। आमा बाबुले रिसाएर चित्त दुखाएर त्यसो भन्यो भने कहिले पो कल्याण होला र सज्जन वृन्द। अजामिललाई यस्तै भयो। धर्मपत्नीले पनि छोडिन्। अनि ती ल्याएकी जो देवी थिइन् उनैसँग रहन लागे। दिन बित्दै गयो, रात बित्दै गयो, समय बित्दै गयो, धेरै दिन बित्यो, बुढा भए। अब त कोही उनका आफ्ना मान्छे छैनन्। छोराहरू नौभाइ भएका थिए, त्यस्तै बदमास थिए छोराहरू, एक नम्बरका कामचोर, बेइमान, कुकर्मी। बाबुआमाबाट पाएको शिक्षा नै त सन्तानले पाउने हो। कल्चुडाको काँडामा दारिम पाते त उम्रिँदैन नि। हजुरहरूलाई मैले पाडको नाम सुनाएँ, कल्चुडो भन्ने एउटा हुन्छ, सुनेको हो? पिलो पाकेन भने कल्चुडो घोटेर लाउनुहरू, कस्तो कल्चुडै भन्थ्यो नि पहिले पहिले, अलिकति काँडो हुन्छ, त्यसलाई घोटेर लगाइयो भने राम्रो औषधि हो। यसरी जाँदै बस्दै गर्दा धेरै समय बित्यो। उनका अर्का एउटा छोरा जन्मिनेवाला थिए। वृन्दावनबाट सन्तजी महाराजहरू आउनुभयो। साथी गुरुकुलमा पढेको नाताले उहाँहरू आउनुभयो। आउँदा त उनको गतिमति देखेर साह्रै चित्त दुखो, भ्रान्ति भयो। सँगै पढेको विद्वान होला अजामिल भनिया त हेर गति छोडेर हेरि नसक्नु छ, न घरमा पूजा छ, न पाठ छ, न नियम छ, न ध्यान छ, न शङ्ख छ, न घण्टा छ, न तुलसी, न गौ छन्, न गायत्री छन्, न गीता छन्, न गङ्गा छन्, सब चौपट गरिदिएछ घर। छोराहरू त्यस्तै धम्मर धुस छन्, हेर्दैखेरि डरलाग्दो यत्रो यत्रो आँखा फुकालेर हेर्छन् साधुलाई, भाषा त्यस्तै नराम्रो नमिठो बोल्छन्। सन्त गुरुहरू त्यो घरमा बसेनन्, अलिक परतिर गएर बरको रुखमा बसेर रात कटाए। अजामिललाई नराम्रो लाग्यो, मित्रहरूले आज आयौँ त आए, दर्शन त दिए, तर मेरो घर यस्तै भएछ, मैले गति छोडेँ, अब बुढो पनि भएँ, सुध्रिने बेला पनि छैन, अब म कसो गर्नु होला, मेरो उद्धार कसरी होला, एउटा कुरो गरेर जाइदिनुहोस् भनेर अजामिलले ती सन्त ज्ञानी मित्रहरूसँग भन्दा, तिम्रो अब कुनै उद्धार हुनेवाला छैन, तिमी सक्यौ, केही त होला गुरुजी भनिदिनुहोस्। त्यसो भएदेखि हामीले भनेको मान्छौ त? अवश्य मान्छु, के गर्नु, अब बुढो भएँ, 88 वर्षको भइसकेँ। त्यसो भए अब जन्मने छोराको नाम चाहिँ हामी राखेर जान्छौँ। दूरे क्रीडनकासक्तं पुत्रं नारायण भयं प्लावितेनैव स्वरेण उच्चैराजुहावा कुलेन्द्रिय। अब जन्मने छोराको नाम चाहिँ नारायण प्रसाद राख्नु है त, यति भनेर सन्तहरू वृन्दावन गए। मधुर वीणा बजाउँदै बजाउँदै जय जयकार गर्दै वृन्दावन बिहारी लालको जय। साह्रै सुन्दर वर्णन छ। मित्रता ती हुन् जसले बाटो देखाउँछन्। अब जन्मने छोराको नाम चाहिँ नारायण प्रसाद राख्नु है भनेर हिँडे गुरुहरू। तपाईँहरूको घरमा कुनै दिन सन्त आए, ज्ञानी आए भने राम्रो कुरो गरेर जान्छन्। मानिदिनु भयो भने तपाईँको जीवन धन्य हुन्छ, मानिदिनु भएन भने केही पनि हुँदैन। ती सन्तहरूबाट के पाउँछौँ र हामी? ज्ञान पाउँछौँ, भक्ति पाउँछौँ, वैराग्य पाउँछौँ, आशीर्वाद पाउँछौँ। उनीहरूको खासै आफ्नो स्वार्थ पनि हुँदैन, निस्वार्थी हुन्छन् उनीहरू। ती ज्ञानी सन्तहरूले यही आशीर्वाद दिएर हिँडे। नभन्दै कान्छो छोरो जन्मियो 88 वर्षको उमेरमा। 88 वर्षको उमेरमा सन्तान उत्पन्न भयो, किनभने उनकी धर्मपत्नी चाहिँ धेरै उमेरबाट कान्छी थिइन्। यति नै बुझ्नु होला हजुरहरूले, धर्मपत्नी होइनन्, मैले त धर्मपत्नी भने, उनी त्यसरी नै आएकी थिइन्।
अनि हिँड्दा बस्दा खाँदा नारायण नारायण भन्दै हिँड्न थाले। कान्छा छोराको माया धेरै हुन्छ अरे भन्छन्। आमाको प्रिय कान्छो, बाबुको प्रिय जेठो अनि माइलो साइलाहरू चाहिँ साधु भएका भन्थे क्या एउटा शङ्कराचार्य गुरु महाराजले भनेको सुनेको। जति साधु मैले देखेँ नि सबै माइला र साइला मात्रै रहन्छ, जेठो र कान्छो कोही भएन। त हरिद्वारमा एउटा सम्मेलनमा एकजना गुरुको प्रवचन सुनेको मैले, मै मजले हुँ भन्दै क्या, मजले भनेको माइलो। अनि कान्छा छोराप्रति आसक्त भए, नारायण प्रसाद नाम राखेको छ। बिमार लाग्यो, जाने दिन आयो, घाँटी धेरै दुख्यो, लम्पसार भएर खाटमा सुते। छोराहरू कोही आउँदैनन्, बदमास छन्, बुढो लडेको छ लड्दै गर्छ भन्छ। संस्कार त्यस्तै दिएको छ, संस्कार राम्रो दिएको भए पो त्यो दुःख परेको बेलामा आएर पिता के भयो भनेर हात जोड्थे त। कोही आएन छोराहरू। प्राण जाने बेला भयो, घाँटी सुकेर प्याक प्याक भए। उनको आफ्नो भन्ने कोही छैन, राखेको भए पो हुन्छ त सज्जन। परेको बेला इष्टमित्र चाहिन्छन्, त्यही भएर इष्टमित्रलाई कहिले पनि नचिड्याउनु भनेको छ। परेको बेला साह्रै नरमाइलो लाग्छ। अजामिलको कोही थिएन, मर्न लागे, प्राण जाने बेला भयो, घाँटी बन्द भयो, प्याक प्याक भएका छन्। ऐया ऐया केले मलाई पक्र्यो, लौ न मलाई बचाऊ न भन्छन्। कोही सुन्नेवाला भए पो, कसैले सुनेन। एक मुठी पानी ल्याऊ न मलाई, गला रोकियो, पानी दिने कोही छैन। यमराजका दूतहरूले आएर घाँटी पक्रन्छन्, घ्यार घ्यार हुन्छ, प्राण जाँदैन, तडपिनु पर्छ। ईश्वरको याद आउन्न, संसारको याद आउँछ, आफ्नाको याद आउँछ। त्यतिखेर कान्छा छोरालाई बोलाएछन्, नारायण नाम राखेका थिए। गुरुहरूले भने, मतिम च कार्यतनये बाले नारायण भए। काम आयो, हे नारायण कहाँ छौ, हे नारायण कहाँ छस्? मैले छौ भने, छोरो भएको नाताले छसै भने उनले। म मरे, मेरो प्राण जाने बेला भयो, आइजन बाबु, तेरो मुख हेरेर मर्न मन लाग्यो भने है। मर्ने बेला त कान्छा छोरालाई बोलाए। सौभाग्यवश छोराको नाम नारायण राखेको थियो। नारायण भगवानको, नारायण भगवानको। मर्ने बेलामा नारायणको नाम जपे, तर छोराको नाम थियो नारायण। बाठा मान्छे रहेछ। यमराजका दूतहरूले पक्रेर लाँदै थिए। भगवान नारायणका दूतहरू आएर यमराजका दूतलाई पछाडिबाट यस्तो हिर्कायो कि उठ्नै नसक्ने बनाइदिए। ढाडमा हिर्काएछन्। थुचुक्क बसे यमराजका दूतहरू। उँभो हेरे, अल्गा न अल्गा, राम्रा न राम्रा, धपधपी बल्ने छन्, हेरुहारू लाग्ने छन्, कति राम्रा होलान् भगवान विष्णुका दूत। यसो हेर्ने, पहेँला वस्त्र धारण गरेका छन्, शङ्ख चक्र गदा पद्म हातमा छ, उज्यालो अनुहार छ, मुसुक्क हाँसिरहेका छन्। त्यसै त्यसै बोलौँ बोलौँ जस्ता छन्, छेउमा जाउँ जाउँ जस्ता छन्। यमराजका दूतहरूले प्रणाम गरेर भने, नमस्कार हजुर, तपाईँहरू को हो? यो अजामिल महापापी हो, यसलाई लिन आएका थियौँ हामी। यसले झुट बोलेको छ संसारभरि। यो पापिष्टले के खाएन, कहाँ गएन, सबै कुकर्म गर्यो, कहिले सन्जय बन्दे केही गरेन। यसले ध्यान धारणा तीर्थ व्रत योग केही गर्दैन थियो, जीव जन्तु सबै मारेर खायो यसले। यसलाई हामी यमराज लगेर यमराजका अगाडि ल्याएर शुद्ध बनाउँछौँ, ताता कराईका तेलमा लगेर ओम नमः शिवाय गर्न आएका हामी भने यमराजका तेल ताता कराईमा तेल उमालेर ओम नमः शिवाय गर्छन्। अरे राम राम राम, खपिसक्नु छैन। त्यो सुनेपछि भगवान नारायणका दूतले भन्नुभयो, ओहो तिमीहरू खुब मिठो बोल्दा रहेछौ नि, जान्न त जान्ने जस्ता रहेछौ तिमीहरू। धर्म के हो थाहा छ तिमीहरूलाई? धर्म त मलाई हामीलाई थाहा छ। वेद प्रणिहितो धर्मो यधर्मस्तद्विपर्यय वेदो नारायण साक्षात् स्वयम्भूरिति सुश्रुमा। सुनेको सम्म हो भने यमराजका दूत नहुन् कम छन् र, सुनेको सम्म हो। हामी त्यसरी पुराण सुन्न जाँदैनौँ, मन पनि लाग्दैन, मान्छेहरूलाई पक्र्दै हिर्काउँदै ल्याउँदै गर्नुपर्छ। हाम्रा स्वामीजीले भनेको वेद नै नारायण अरे, नारायण नै वेद अरे, वेदले भनेको गर्ने धार्मिक हुन्छन् अरे, नगर्ने अधार्मिक हुन्छन् अरे भन्ने सुनेका छौँ, हामीले सुनेका छौँ। र यो मान्छे चाहिँ अति नै पापी हो। हाम्रो रजिस्टर हेर्नुहोस् न, यसले शुभ कुरो कर्म कहिले गरेन। एक दिन यिनका घरमा मित्रहरू आउँदाखेरि मकैसम्म यसले दान दिएको छ, एक छाक पुण्यका नाममा यति हो, अरू केही पनि दिएको छैन। मकै भुटेर खान दिएछ राति आएका सन्तहरू, अरू केही गरेन। त्यसले गर्दा हामी लिएर जान्छौँ। यो पृथ्वीमा धर्मका साक्षीहरू को को छन् भन्दा हामी भनिदिन्छौँ सूर्य, अग्नि, वायु, गाई, चन्द्रमा, सन्ध्या, दिन, दिशा, पूर्व पश्चिम दक्षिण उत्तर दिशाहरू, काल, पृथ्वी, यी धर्मका साक्षी हुन्। हजुर, यिनले पापै पाप गरेका छन्। यो जो नारायण नाम भने नि ईश्वरको नाम होइन, यिनको भनेको छोराको नाम हो, ममताले बोलेका हुने नि। यिनलाई यमराजको दूत भन्छन्, लिएर जान्छौँ, छोडिदिनुहोस्। भगवानका भक्तहरूले भने त्यसो होइन, हेर मर्ने बेलामा यिनले नारायण नाम भने। नारायण त नारायण मात्रै हो। यी संसारमा जो जो नाम राख्छन् नि त्यो त केवल कृत्रिम मात्रै छ, त्यहाँ कृत्रिमता त त्यहाँ छ। वास्तवमा नारायण त एउटै हुनुहुन्छ। ईश्वरसँग एउटा जोडिने परम्परा हो यी नामहरू। हाम्रा यी तीन हात तीन भित्ताका यी शरीरका जो नामहरू राखेका छौँ, यिनीहरूको शाश्वत नाम हुनै सक्दैन। मेरो नाम भएको मान्छे म जन्मनुभन्दा पहिले पनि थिए होला धरतीमा, म पछि पनि रहन्छन्, अनि मैले मेरो नाम जो छ त्यो मेरै हो भनेर लिएर जान सक्छु र? त्यो दुई दिनको लागि हो। सत्य नाम त नारायणको मात्रै हो। सत्य नारायण भनिन्छ नि, सत्य चाहिँ नारायण मात्रै हुन्, अरू जम्मै असत्य हो। यो कुरो सुनेपछि यमराजका दूतहरू सानो मुख लगाएर।